हिमानी र हृदयन्द्र जुम्ला जाँदाखेरि जुम्ला चाहिँ वास्तवमा जुरुक्कै उठेको छ। त्यो होइन है, राजाको छोराले बेल्चा पनि चलाउँछ, राजाको नातिले हो, राजाको छोरा जनता सँगसँगै चाहिँ नाच्छ पनि, किलो पनि ठोक्यो ऊ फिता लाएर नापे पनि, र जनताको काममा जनताको सेवामा राजाको नाति लाग्छ पनि भन्ने कुरा त देखिएन।
जनता सँगसँगै नाच्छ पनि।
नेतृत्व लिने हो।
अन्त भीमराव ल्याउने कुरा आइसक्यो यहाँ त, कस्तै छ भन्नुहोस्।
उता भीम रावल कहाँ, शङ्कर भण्डारी के के भनिरहेछ नि त। हिम्मतिलो मान्छे चाहिँ दुर्गा प्रसाई नै रहेछ। यिनीहरू सबका चाहिँ हुती देखियो क्या। अब राजा पनि केही पार लागेन भनिसके पछाडि आज काठमाडौँ फिर्ता भयो। र नेपालमा पहिलोचोटि जस्तो लाग्छ मलाई यो तहको हाई प्रोफाइल महिला कर्मचारी अख्तियारमा तानिएको यो पहिलोपटक नेपालमा।
एकदमै हो प्रमुख।
हेर्नुहोस्, नेपाल टेलिकमको प्रमुख हाई प्रोफाइलको चाहिँ महिला कर्मचारी भ्रष्टाचारमा चाहिँ तपाईँको डुङडुङ्गी गनाएर तानिएको यो पहिलोपटक। कुनै पनि हालतमा 1 2 3 गृहमन्त्रीको राजीनामा नै पहिलो शर्त हो। त्यस पछाडि संसदीय समिति। विगत हामीले सम्झिरहेछौँ कि रवि लामिछानेको सन्दर्भमा 12 हात माथि उफ्रिने गगन विश्वप्रकाशहरू अहिले चुइक्क बोल्दैनन्, छ कि छैन नेपालमा? राष्ट्रिय राजनीतिबाट सन्यासै लिइसकेको हो कि अथवा सङ्घीय संसद भवनमा आएकै छैनन् कि, सांसद हराएको सूचना भनेर चाहिँ टाँस्न पर्ने हो कि के हो? खै त कोही पनि बोलेको सुनिँदैन। हेर्नुहोस्, सिङ्गो सहकारी पीडितको समस्या समाधान गर्ने होइन रहेछ नि त, एउटा व्यक्तिको राजनीतिक बन्ध्याकरण गर्ने रहेछ नि त उद्देश्य त।
एकदम।
रवि लामिछानेले भने जस्तै उनलाई मात्रै गाड्ने खाल्टो खनेको भए त हुन्थ्यो, खाल्टो भयङ्कर खन्यौँ, आफ्नो पनि साइज नापेर, भुँडीको चाहिँ मोटाइ नापेर। अब पर्ने को को हो माधव नेपालबाट अब को कोबाट सुरु हुन्छ हेर्दै जाउँ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ देखिहाल्छ।
हिमानी र हृदयन्द्रको क्रेज चाहिँ छुट्टै देखियो होइन? किन हिमानीले आफ्नो छोरालाई लिएर यसको वे कस्तो हुन्छ भन्नुहोस् त?
अब त्यो त प्रश्न देखियो, किन त्यो देखियो भन्दा त्यसको कारण पनि छ। जस्तै राजा ज्ञानेन्द्रलाई पनि मान्छेले प्रश्न उठाउँछन् कतिपयले होइन, पारस शाहलाई पनि प्रश्न उठाउँछन्, तर हृदयेन्द्रलाई प्रश्न उठाउने ठाउँ छैन, हिमाली शाहलाई प्रश्न उठाउने ठाउँ छैन।
अनेक कुराहरू
त्यस कारणले गर्दाखेरि हृदयेन्द्रको क्रेज बढ्नुको कारण त्यो, उनी त्यति बेला नाबालक थिए।
अहिले त माटो खनेर अहिले आफ्नो जन्मभूमिको जुम्लामा
अहिले प्रसूति चाहिँ हस्पिटल चाहिँ जुम्लामा चाहिँ हिमाली ट्रस्टको तर्फबाट चाहिँ उनले शिलान्यास गरे, बेल्सा चलाएछन् होइन, चाहिँ तपाईँ नापिरहेछन्, फिता लाएर नापिरहेछन्, किलो ठोकिरहेछन्।
आफैले शिलान्यास गरे, बेल्चा हाने, नाचे त्यहाँका महिलाहरूसँग,
हेर्नु है, त्यसले गर्दा राजा भन्ने बित्तिकै एउटा जो चाहिँ भाष्य थियो नि त्यो होइन है, राजाको छोराले बेल्सा पनि चलाउँछ, राजाको नातिले हो, राजाको छोरा जनता सँगसँगै चाहिँ नाच्छ पनि, किलो पनि ठोक्यो ऊ फिता लाएर नापे पनि, र जनताको काममा जनताको सेवामा राजाको नाति लाग्छ पनि भन्ने कुरा त देखिएन।
जनता सँगसँगै नाच्छ पनि।
नेताले बनाउन सकेको प्रसूति गृह अनि हिमाली ट्रस्टबाट हृदयेन्द्रले गएर चाहिँ उद्घाटन गर्नु पऱ्यो त, शिलान्यास गर्नु पऱ्यो त। भनेपछि पछाडि राज परिवारको जनताप्रतिको सेन्टिमेन्ट त छ नि, ट्रस्टको नामबाट भए पनि सेन्टिमेन्ट त छ नि, त्यो त बुझ्यो नि। त्यस कारणले फेरि जनता पनि जुरुक्कै उठे, जनताले पनि साथ दिए। अब यही साथ चाहिँ अब सिङ्गो देशबाट दिन पर्यो। अब मैले के देखेँ भन्दा यो जनताको समर्थन एउटा कुरा हुन्छ, सेलिब्रेटी एउटा कुरा हुन्छ। हेर्नुहोस्, समर्थन गर्ने जनताहरू मर्न तयार भएर सडकमा आउँछन्, जसले सेलिब्रेटी मात्रै मानेका छन् अनि उनीहरू चाहिँ उपस्थिति हुँदाखेरि यसो गइदिने, नारा लगाइदिने, त्यस पछाडि चाहिँ जाम भएर बस्ने त्यो हुन्छ। त्यस कारण गर्दा समर्थक र सेलिब्रेटी के हो भन्ने कुरा चाहिँ अब परिवार, राज परिवारको सदस्यहरूले पनि जनताको चाहना के हो भन्ने कुरा बुझ्नुपर्छ। र त्यो बुझेको खण्डमा चाहिँ तपाईँको चाहिँ हामीले देखिहालेका छौँ, जुरुक्क जुम्ला उठेको छ। अब अरू 76 जिल्ला उठ्यो भने सम्भावनाको चाहिँ तपाईँको चाहिँ टाढा चाहिँ छैन।
र आन्दोलनको उत्कर्षमा पुग्ने अवस्था हुँदाहुँदै बिचमा बा तुइएकै हो कि बा चाहिँ विभिन्न पदमा बसेका व्यक्तिहरूले बा छोड्न पो लागेका हुन् कि भन्ने कुराहरू आइरहेको अवस्थामा एक्कासी हिमानीले छोरा लगेर जुम्लामा चाहिँ बर्थिङ सेन्टरको ओपनिङ गर्नुले अलिकति तातेको छ। यो हिमानीले कुन एजेन्डा रच्दैछिन्?
अब हिमानी शाह र हृदयेन्द्र हो, हिमानी र हृदयेन्द्र जुम्ला जाँदाखेरि जुम्ला चाहिँ वास्तवमा जुरुक्कै उठेको छ।
यो बिचमा मौन बसेर
हेर्नुहोस्, त्यहाँका स्थानीयहरू जुरुक्कै जुरुक्कै उठ्यो जुम्ला, हो जुम्ला जुरुक्कै उठ्यो।
त्यहाँ नाचगान सँगै नाच्ने, हृदयेन्द्र आफै नाच्ने महिलाहरूसँग
अब जुम्ला जसरी अरू 76 जस्ता जिल्ला चाहिँ यसरी नै जुरुक्क उठ्यो भने त्यो चाहिँ तपाईँको चाहिँ सफलतामा परिणत हुन पनि सक्छ, त्यो देखिन्छ। तर हामीले डे फर्स्टदेखि नै भनेका छौँ कि इनफ is enough भनेर हामीले यिनीहरूबाट भएन, अब नयाँ चाहियो भनेको। राजालाई पनि 79 वर्षको चाहिँ तपाईँको चाहिँ र्याली खकारे मनपर्छ भने हामीले के गर्ने, हामीले त्यति बेला नै भनेको। युवा पुस्तालाई नेतृत्वमा ल्याउनु पर्यो, हामीले त्यति बेला नै भनेको। तर उहाँले अब त्यो सुन्नु भएन। अब चाहिँ लन्चमा पनि चाहिँ तपाईँको चाहिँ न एउटा मधेसी पऱ्यो, न एउटा नेवार समुदायको पऱ्यो।
हो।
खानाको निमित्त राजाको नजिक चाहिँ उनीहरू कहिले पनि नहुने, अनि राजा फर्काउनु निमित्त गोली खान चाहिँ आइदिनु पर्ने भन्ने चाहिँ जनतालाई पर्यो। काठमाडौँको नेवार समुदायलाई पनि त्यही परेको रहेछ अहिले।
हेर्नुहोस्, त्यही भएर उनीहरू आउँदै आएनन्, जाम भएर बसे। जात्रामा लाखौँको सङ्ख्यामा देखिए, तर राजा फर्काउने अभियानमा आएनन्। अब अहिले उहाँहरू पछि चाहिँ टोकाटोक सुरु भएको छ। हेर्नु, स्वागत नेपालको अभिव्यक्ति सुन्दै थिएँ म, होइन,
त्यस्तो प्रखर लाग्नु भएको उहाँ।
उनले पनि हामीले भने जस्तै भन्नुभएको छ, बुढाहरूबाट काम चल्दैन, बुढोगोहरूले चाहिँ दायाँ हुँदैन, अब हामी चाहिँ तपाईँको चाहिँ नेतृत्व लिने हो।
अन्त भीमराव ल्याउने कुरा आइसक्यो यहाँ त, कसलाई छ?
उता भीम रावल कहाँ, शङ्कर भण्डारी के के भनिरहेछन् त। अब उनीहरू आउने नआउने कुरा एउटा पक्ष छ, होइन। त्यस कारणले गर्दाखेरि हामीले पहिलेदेखि नै भनेको एकपटक टेस्टेड र टेस्टेड हुँदा पनि फेल भएकाहरू भनेको यी चार पात्रहरू हो। हेर्नुहोस्, केशरबहादुर विष्ट, कमल थापा, लिङदेन, नवराज सुवेदी। अब यो चारजनाबाट चाहिँ तपाईँको चाहिँ पार लाग्छ, यिनीहरूले डुङ्गा तार्छ भनेर राजाले सोच्नु नै गम्भीर त्रुटि भयो कि नयाँ पुस्ता बालेन टाइपका अथवा नयाँ पुस्ताहरूलाई चाहिँ उनले समेट्न सकेको भए एउटा रफ्तारमा पुगिसक्थ्यो। र अर्को कुरो जस्तै भए पनि चाहिँ तपाईँको अहिले उनी हिरासतमा छन्, अब बाटो के हुन्छ थाहा छैन, अदालतले के गर्छ थाहा छैन, तर हिम्मतिलो मान्छे चाहिँ दुर्गा प्रसाई नै रहेछ। यिनीहरू सबका चाहिँ हुती देखियो क्या। हेर्नुहोस्, उनले चाहिँ वास्तवमा आफ्नै पैसा खर्च गरेर चाहिँ आन्दोलन गर्थे नि त। हेर्नुहोस्, अब उनको चाहिँ अलिकति बोलीमा चाहिँ समस्या थियो, हामीले त्यो पहिले पहिले पटक पटक भन्यौँ होइन, बोली सुधार्न पर्ने छ, धेरै बोल्न भएन होइन, एउटा योजनाबद्ध हिसाबले अगाडि बढ्न पर्यो, त्यो हामीले पहिले भनेका थियौँ। अब के गर्नुहुन्छ, अब फेरि उहाँहरूलाई फेरि सुझाव दियो भने गाली गरे जस्तो हुन्छ, सुधार्न थालिहाल्नुहुन्छ। हेर्नु, त्यस कारणले गर्दाखेरि जे भए पनि त्यहाँ एउटा युवा पुस्ता हुनपर्थ्यो नेतृत्वमा, त्यो नहुँदाखेरि चाहिँ बुढो गोरुले दायाँ भएन। अब राजा पनि केही पार लागेन भनिसके पछाडि आज काठमाडौँ फिर्ता भयो।
श्रीनाथजी, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
भिजिट भिसा प्रकरण सुरुवातदेखि नै संसद बस्न सकेको छैन, जसमा विपक्षी दलहरूबाट गृहमन्त्रीको राजीनामा पहिलो एजेन्डा र त्यसपछिको छानबिन समितिमै अडान कायमसँगै आज पनि 5:30 बजेसम्म सरेको छ र अहिलेसम्म बस्न सकेको छैन। अहिले 5:30 भइसक्यो। त्यो सँगसँगै प्रकरण यस्तो किसिमको आउन थाल्यो कि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पतञ्जलि प्रकरण लगायत आज फेरि एकदमै ठुलो भ्रष्टाचार काण्ड, टेलिकम प्रमुख सङ्गीता पहाडी लगायत 18 जना विरुद्ध 33 करोड बिगो सहितको अख्तियारमा उसले मुद्दा दायर भइसकेपछिको यो सनसनी अर्को छाएको छ। अख्तियार वास्तवमा कस्तो रूपमा जाँदैछ र यस्ता यस्ता काण्डहरू आएपछि कुन रूपमा अगाडि बढ्दैछ नेपालको राजनीति र समाजमा भनौँ न, यहाँबाट सुरु गरौँ।
अब पछिल्लो समयमा पतञ्जलि जग्गाको प्रकरण पछाडि चाहिँ अख्तियार साना मझौला माछाबाट ठुला माछातिर प्रवेश गरेको जस्तो देखिन्छ। किन भन्दा पूर्व प्रधानमन्त्री नै अनुसन्धानको दायरामा र उहाँ विरुद्ध नै विशेष अदालतमा मुद्दा भनिसके पछाडि यो चान्चुने कुरा होइन र उहाँको सांसद पदै निलम्बन भएको छ। यो त झन् नेपालको इतिहासमा आश्चर्यजनकै कुरा हो कि 62-63 को आन्दोलन अथवा गणतन्त्र पछाडिको यो नै सबैभन्दा ठुलो हाई प्रोफाइल चाहिँ ठुला माछा चाहिँ पक्रेको यो पहिलो रेकर्ड हो। अब यसमा प्रश्न कुरो के छ भन्दा हुन त माधव नेपालले भनिरहेछन् नबिराउनु नडराउनु भनेर, तर बिराएको भन्ने कुरा प्रश्न देखिएछ। अब बिराएको देखिसकेपछि डराउनु पर्छ कि पर्दैन? अब फेरि हाई प्रोफाइलहरूलाई त फेरि अदालतले पनि 10 लाख 5 लाख 20 लाखमा चाहिँ मुक्ति दिएको देखिन्छ। हेर्नुहोस्, अथवा अब उहाँहरूको चाहिँ त्यहाँ लेनदेनका कुराहरू होला, अनेक कुरा सत्ता र चाहिँ प्रतिपक्षका नेताहरूको, हेर्नुहोस् अदालतको एक किसिमको निर्णय होला, त्यसलाई हामीले मान्नुपर्छ। तर यता चाहिँ उहाँहरूको अर्को स्वार्थ पनि हुनसक्छ सत्तापक्ष र प्रतिपक्षको चाहिँ, कि यति नै बेला भिजिट भिसा प्रकरण चरम उत्कर्षमा पुगेको छ, प्रतिपक्षको माग बटम लाइन भनेकै गृहमन्त्रीजीको राजीनामा र संसदीय छानबिन समिति भनेको छ। त्यति मात्रै होइन, 77 जिल्ला घुमाउनुपर्छ भन्ने किसिमका आवाज उठिरहेछ। किनभने भिजिट भिसा प्रकरणमा जो 6-7 लाखको सङ्ख्यामा गइसकेका छन् तिनीहरू भनेको 77 जिल्लाबाट छन्। त्यस कारणले गर्दा अब हरेक जिल्लामा चाहिँ उजुरी पऱ्यो भने हरेक जिल्ला घुमाउनु पर्छ भन्ने किसिमको चाहिँ राजसभाको सांसद सुमना श्रेष्ठको त्यो किसिमको अभिव्यक्ति आइरहेको छ। अब यता फेरि यो कुरा सेलाउन नपाउँदै पतञ्जलि प्रकरण आयो। ललिता निवासमा छुटकारा पाएका माधव नेपाल ललिता निवासबाट पतञ्जलि पुग्दाखेरि चाहिँ झ्याप्पै चाहिँ तपाईँको चाहिँ फन्दामा परे। हेर्नुहोस्, अब अहिले रुनी कि हाँस्नेको अवस्थामा पुगेका छन्। त्यस पछाडि त्यो पतञ्जलिको इतिहास त्यहाँ हेर्न जाँदाखेरि पत्रकारहरूले रिपोर्टिङ गरिरहेछन्, त्यो डर लाग्दो रहेछ झन् त्यहाँ बिचौलिए बिचौलिए दलालै दलाल। हेर्नुहोस्, त्यो 593 रोपनी जग्गा, त्यसमा 165 रोपनी जग्गा त सार्वजनिक जग्गा समेत चाहिँ तपाईँको कब्जा गरेको रहेछ। त्यो मिल्छ कि मिल्दैन होइन? त्यस कारणले गर्दाखेरि अब त्यहाँ त सुरुवातदेखि नै पतञ्जलिको नेपाल प्रवेश नै विवादित छ र त्यहाँबाटै अब अनुसन्धान सुरु गर्नुपर्छ र माधव नेपालमा गएर टुङ्गिने होइन, यो बालकृष्ण आचार्यसम्म पुग्नुपर्छ।
बाबा रामदेवसम्म पुग्नुपर्छ र त्यहाँसम्म पुगेर चाहिँ टुङ्गिन पर्छ। किन भन्दा उहाँहरूले त्यो जग्गा सबै बाँझै रहेछ, न जडीबुटी लगाउनु भएको छ, न चाहिँ कलेज खोल्नु भएको छ आयुर्वेदिक विश्वविद्यालय अथवा विद्यालय, हेर्नुहोस्, न चाहिँ तपाईँको चाहिँ कुनै आयुर्वेदिक चाहिँ तपाईँको चाहिँ बोट बिरुवाहरू रोप्नु भएको छ, केही पनि छैन होइन, डाँडा नाङ्गै छ र जति चाहिँ प्लटिङ हुन सक्ने जग्गा प्लटिङको लागि बेचिसकेको छ।
कुनै किसिमको छैन।
अब भिरपाखा मात्र बाँकी छ। त्यहाँ स्थानीयको भनाइअनुसार उनीहरूले मुआब्जा पनि नपाएको, पाएकाहरूले पनि 40% मात्र पाएको र बाध्यात्मक स्थिति भएर त्यो जग्गा चाहिँ पतञ्जलीलाई दिन परेको। किन भन्दा चारैतिर उसले किनिसक्यो, बिचमा आफ्नो छ 2-4 रोपनी 5 रोपनी, अब सबैतिर बाटो बन्द गरिदियो भने कसरी त्यहाँ जानु आफ्नो जग्गामा। हेर्नुहोस्, एकजना त पीडितले त भन्दै थिए कि अब हेलिकप्टर लिएर जाने कुरा आएन, बाध्य भएर बेच्नु पर्यो भन्दै हुनुहुन्थ्यो। 1-2 लाख 2-3 लाखमा बेचियो, अब अहिले उनीहरूले यसरी बेचिरहेको छन्। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा होइन। अब यता टेलिकमको अर्को प्रकरण आयो। हुन त नेपालमा के हुन्छ भने अब काण्ड र काण्डले चाहिँ ओभरल्याप गर्ने, छोप्ने। एउटा काण्ड आयो भने त्यो काण्ड चाहिँ कुनै पनि हालतमा हेर्नुहोस् समझदारीमा अथवा म्याच फिक्सिङमा चाहिँ सेटल हुने ठाउँमा पुगेन भने त्यो काण्डको ठाउँमा अर्को ठुलो काण्ड ल्याइदिने, त्यसलाई चाहिँ ब्याकमा राखिदिने, हेर्नुहोस् छायामा पारिदिने। त्यो चाहिँ हाम्रो चाहिँ आजसम्मको परिपाटी छ। त्यो भन्दै भन्दैमा अब अख्तियारकै काममा त शङ्का गर्नु भएन हामीले, कमसे कम हिम्मत त गरेको छ अहिले, यत्तिको हिम्मत त अख्तियारले गरेको।
हो, मान्नुपर्छ।
तर माधव नेपाललाई अथवा टेलिकमको चाहिँ प्रमुख सङ्गीता पहाडीलाई अथवा टेरामक्स प्रकरणमा मोहनबहादुर बस्नेतलाई होइन अनुसन्धान गर्ने र अदालतमा पठाउने अख्तियारले गृहमन्त्रीज्यूलाई चाहिँ अनुसन्धान गरेर अख्तियार चाहिँ तपाईँको अदालतमा पठाउँछ पठाउँदैन हो।
हो, यो चाहिँ कस्तो प्रभाव भयो?
यो चाहिँ अब अहिले आम जनताको प्रश्न चाहिँ यो, गृहमन्त्रीको सन्दर्भमा राम्ररी अनुसन्धान गरेर उहाँको संलग्नता के हो के होइन फरेन्सिक चेक गरेर चाहिँ अनि उहाँलाई चाहिँ अदालतमा पठाउँछ कि पठाउँदैन, उहाँलाई कारवाहीको दायरामा ल्याउँदै ल्याउँदैन। त्यति मात्रै होइन, यो देशको त कुन चाहिँ पूर्व प्रधानमन्त्री बाँच्छ भन्नुहोस् त? वाइट बढ्यो भन्यो एउटा पूर्व प्रधानमन्त्री छ, गिरिबन्धु भन्यो अर्को प्रधानमन्त्री छ, यति ओम्नी भन्यो अर्को छ, हेर्नुहोस् बालुवाटार बाँसबारी भन्यो अर्को छ, बाल मन्दिर भन्यो अर्को छ, को बाँच्छ? टिकापुर भन्यो अर्को छ, बाँच्ने को छ भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि चन्द्र भण्डारीले भनिसके अब त 753वटा स्थानीय तहमा जेल बनाउनु पर्ने भयो। कोही पनि चाहिँ तपाईँको चाहिँ अछुतो छैनन्। 90% त संसद भवनै खाली हुन्छ, किन भन्दा हरेक पटक सांसददेखि लिएर मन्त्री भइसकेकाहरू छन्। तर अब यसमा कमसेकम ठुला माछा भनेर माधव नेपाल नै पहिलो र माधव नेपाल नै अन्त्य चाहिँ गर्न भएन। पूर्व प्रधानमन्त्रीको अनुसन्धान गर्ने क्रममा यो भयो भने चाहिँ यहाँ राजनीतिक परिषदको गन्ध ह्वास्सै आयो भन्ने प्रचण्डको भनाइसँग चाहिँ तपाईँ मिल्न जान्छ कुरा होइन भने त अरू पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीको विषयमा पनि त प्रश्न चिन्ह उठिया छ।
तर राजसभाका नेतृहरूले आज भन्दैछ
सर्वोच्च अदालतले नै प्रश्न चिन्ह उठाएको छ भने त्यो विषयमा चाहिँ अनुसन्धान हुने कि नहुने। अर्को गिरिबन्धु जुन प्रकरण हो, पतञ्जली ठ्याक्कै त्यही प्रकरण हो, सेम हो।
सेम हो नीतिगत निर्णय
हेर्नुहोस् यता जडीबुटी भनेको छ, हेर्नुहोस् नीतिगत निर्णय गरेको छ, उता टी स्टेट भनेको चाहिँ चिया बगान भनेको छ, यता जडीबुटी बगान उता चिया बगान, यता पनि हदबन्दीभन्दा बढी दिएको छ, उता पनि हदबन्दीभन्दा बढी दिएको छ।
र टी स्टेट
यता पनि यदि त्यो प्रयोजनको निमित्त काम भएन भने सरकारको मातहतमा आउँछ, टी स्टेट पनि यदि चियाको उत्पादन हुन छोड्यो भने सरकारको मातहतमा आउनु पर्ने। भनेपछि एउटै छ नि कुरो त। अनि कुरो एउटै छ भने एकातिर सत्ताको छाया हेर्नुहोस्, अनि संवैधानिक अङ्गहरूको पनि माया, अर्कोतिर चाहिँ तपाईँको लाठीचार्ज किन हुन्छ? यो चाहिँ प्रश्न आम जनताले उठाइरहेछन्। त्यस कारणले गर्दाखेरि अब यति हुँदाहुँदै पनि कमसेकम मैले डे फर्स्टमै के भनेको छु भने फेरि पनि भन्छु, अस्ति जुन दिन अख्तियारले कदम चाल्यो त्यो दिन चाहिँ हामीले दीपावली गर्नु पर्थ्यो। किन भन्दा अब नजिर सुरु भयो
सुरुवात त भयो
हो, माधव नेपाल पऱ्यो भनेर होइन, नजिर सुरु भयो नि अब हो।
पूर्व प्रधानमन्त्री समक्ष।
पूर्व प्रधानमन्त्री पनि चाहिँ अनुसन्धानको दायरामा आउँछ, ल्याइन्छ, नजिर सुरु भयो। भोलि 84मा साँच्चीकै नयाँ आयो भने त माधव नेपालकै नजिर हेरेर त वाइट बडीको नि को चाहिँ तपाईँको चाहिँ लठी टेक्दै जेल जानुपर्छ, गिरिबन्धुवाला नै जेल जानुपर्छ, अरू चाहिँ तपाईँको यति ओम्नीदेखि लिएर जे जे खाएको छन् नेपाल ट्रस्टदेखि लिएर होइन खाएकाहरू सबै जेल जानुपर्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ राम्रो काम भएको छ। कमसेकम अख्तियारले झ्याप्पै माछा त पछार्यो। अब यो माछा पछारेको माछा फुत्केर भाग्छ कि फेरि पानीमा फुत्केर भाग्छ कि अख्तियारको पन्जामै पर्छ अथवा अदालतले त्यो किसिमको कारवाही गर्छ, त्यो चाहिँ हेर्न बाँकी छ।
अब यतापट्टि संसद चल्न नसकिरहेको अवस्थामा यस्तो रस्साकसी भइरहेछ जुन धेरै बहस पनि भइसके। रमेश लेखक गृहमन्त्री उहाँले त भन्ने हो भने त नैतिक आधारमा सुरुमै 1 घन्टा राजीनामा दिनु पऱ्यो, उहाँकै भनाइअनुसार सापट लिने हो भने, तर अहिलेसम्म नहुनु, अनिखेर संसद चल्न नदिनु, प्रचण्डहरू लचिलो भए भन्ने किसिमको आउने कुरा हुँदाहुँदै अहिले त्यो नहुनु र विपक्षी दलको काङ्ग्रेसहरू को नेताहरूको बैठक सफल नहुनु र संसद चल्न नहुने, के यसमा कुन किसिमको राजनीतिक सङ्कट जाँदैछ? अब यहाँबाट सुरु गरौँ त, भनिदिनुहोस् त।
अब हेर्नुहोस्, यहाँ प्रश्न के देखिएको छ भन्दा पहिलो प्रतिपक्ष यो प्रकरणमा पनि उसले सौदाबाजी गर्यो र ऊ लत्र्यो भने यो लत्रेको घटना 84सम्म प्रतिपक्षको यो हरकत चाहिँ जनताले बिर्सिँदैन, किन भन्दा नजिर बनेको छ यसमा पनि।
एकदमै।
र बालुवा गृहमन्त्रीज्यूले नै नजिर बनाउनु भएको छ कि त्यति बेला रवि लामिछानेलाई पर्दाखेरि प्रश्न उठिसकेपछि हाम्रो विगतको इतिहास छ, रामशरण महतले पनि राजीनामा दिनुभयो, शेरबहादुर तमाङले पनि राजीनामा दिनुभयो, तपाईँ पनि गृहमन्त्रीजी राजीनामा दिनुहोस् ए भने होइन उहाँले नि। अनि हामीले अहिले त्यही भनिरहेछौँ त, नजिर रवि लामिछाने समेत थपेर आए, त्यस कारणले गर्दा गृहमन्त्रीज्यू राजीनामा दिनुहोस् त्यही भने होइन। अनि शेरबहादुर देउवाले त्यो हुँदैन यार, त्यसो नभन्नु न यार भनेछन् प्रचण्डलाई। त्यो भनेर हुन्छ र? काङ्ग्रेसले क्लिन चिट दिने हो, काङ्ग्रेसले क्लिन चिट दिने हो भने, प्रधानमन्त्रीले क्लिन चिट दिने हो भने हिजो रवि लामिछानेलाई क्लिन चिट दिएको होइन उहाँहरूले, किन त पछि चाहिँ तपाईँको फेरि उहाँहरूले नै प्रहरी लगाउनु भयो त? हेर्नुहोस्, अनि काङ्ग्रेसले क्लिन चिट दिने भए त्यो प्रहरीको के काम, अनुसन्धान गर्ने निकायको के काम, अदालतको के काम, अख्तियारको के काम? त्यस कारणले गर्दाखेरि ठुलोलाई चाहिँ अथवा सत्तापक्ष भयो भने उसलाई जसरी नै उम्काउनु पर्ने, जसरी लीला बल्लभ अधिकारीलाई उम्काइयो, अञ्जना कोइरालालाई उम्काइयो, धनराज गुरुङलाई उम्काइयो, त्यसै गरी चाहिँ उहाँलाई पनि गृहमन्त्रीज्यूलाई नै उम्काउने दाउमा उहाँहरू हुनुहुन्छ। तर गृहमन्त्रीज्यू आफ्नै पनि त्यो अनुहार हेर्दाखेरि र उहाँको हिजोको पृष्ठभूमि हेर्दाखेरि उहाँले नैतिकताको आधारमा 12 घन्टाभित्र राजीनामा दिनु पर्थ्यो। अब उहाँ पनि अडानमा बस्नु भएको छ, किन बस्नुभयो? राजनीति भविष्य यसले के गर्छ? नेपाली काङ्ग्रेसकै नेताहरू विभाजित भइसके। हेर्नुहोस्, कुनै पनि हालतमा हेर्नुहोस्, नेपाली काङ्ग्रेस त्याग्न तयार छु तर गृहमन्त्रीज्यूको राजीनामा आउनुपर्छ, नेपाली काङ्ग्रेसले भनिरहेको छ। यो किन भने होला?
यहाँ राष्ट्रपति नेत्री चन्द्र कार्कीले त अध्यागमन विभागमा त अध्ययन अवलोकन भ्रमणको माग समेत गरेको छन् आज समितिमा,
अनि यो त आवश्यकै भयो त।
सबै रिपोर्ट ल्याउनेसम्म राष्ट्रसभाको अभियान छ
7-7 लाख, हेर्नुहोस्, 7 लाख नेपाली नागरिक अवैध बाटो भएर, त्यसमध्ये 400 जना त भारतीय सिख समुदायको, 4 लाख 5 लाख 6 लाख बुझाएर हेर्नुहोस् कुन चाहिँ तपाईँको चाहिँ क्रियाकलापमा संलग्न थियो तिनीहरू समेत नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट छिरेका रहेछन्। कति असुरक्षित भयो भन्नुहोस् त नेपालको अन्तर्राष्ट्रिय विमानस्थल। अनि 50,000देखि 2 लाख 5 लाखसम्म लिएर होइन दैनिक चाहिँ तपाईँको करोडौँको कारोबार हुने रहेछ। यो त चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ मालदार ठाउँ रहेछ नि त, दुनो गाई रहेछ क्या। हेर्नुहोस्, गृहमन्त्रीको निमित्त अध्यागमन भनेको दुनो गाई रहेछ, कर्मचारीको निमित्त पनि दुनो गाई रहेछ, त्यो त प्रश्न देखियो। अब यसमा हामीले उहाँलाई अहिले नै तपाईँ दोषी हो भनेको छ र छैन नि, तपाईँ अनुसन्धानलाई सघाउनुहोस् न, तपाईँ 10 दिन 15 दिन 20 दिन अनुसन्धानलाई सघाउनुहोस्। तपाईँले क्लिन चिट पाउनुभयो भने फुलमाला लगाएर फेरि फर्किनुहोस्, हामीले पनि बोल्ने ठाउँ हुँदैन क्लिन चिट पाउनुभयो भने। तर तपाईँको संलग्नता देखियो भने त अनि कतिले उजुरी हाल्छन्, ऊ राजसभाका चाहिँ नेताहरूलाई 3500-3600 उजुरी आइसक्यो। हेर्नुहोस्, प्रमाणसहित विदेशबाट प्रत्येक सांसदलाई 1200-1400 जनाले चाहिँ प्रमाण पठाइसक्यो।
प्रमाणसहित।
मैले पनि यहाँ चाहिँ भिडियो पठाएको छन् चाहिँ तपाईँको चाहिँ विदेशबाट, चाहिँ कुवेत बहराइनबाट। हेर्नुहोस्, अनि त्यहाँ चाहिँ थुप्रो चाहिँ सेक्युरिटी गार्डमा गएकाहरू त्यसरी चाहिँ तपाईँको ठुलो मोटो रकम बुझाएर गएका रहेछन्। भनिसके पछाडि अनि उहाँले राजीनामा दिँदाखेरि आकाशै खस्ने त्यस्तो के रहेछ र क्या? अथवा अर्को योग्य गृहमन्त्री छैन नेपाली काङ्ग्रेसभित्र, अर्को सांसद छैन गृह मन्त्रालय सम्हाल्न सक्ने टाइपको। त्यस कारणले गर्दाखेरि उहाँ आफै कानुनको पालनकर्ता भएको कारणले गर्दा उहाँले चाहिँ कानुनको पालना गर्न अरूलाई पनि सिकाउन पर्छ। उहाँ त झन् अलिक बढी जिम्मेवार व्यक्ति हो, त्यसले गर्दा राजीनामा दिनुको विकल्प छैन। कुनै पनि हालतमा 1, 2, 3 गृहमन्त्रीको राजीनामा नै पहिलो शर्त हो। त्यस पछाडि संसदीय समिति र संसदीय समिति पछाडि अब उनी चाहिँ तपाईँको दोषी ठहरन्छन् अथवा निर्दोष ठहरिन्छन्, त्यो चाहिँ तपाईँको चाहिँ त्यो अनुगमन कमिटीले गर्ने कुरा भयो। त्यस पछाडिको कुराहरूमा चाहिँ अब के हुन्छ त्यो चाहिँ तपाईँ उहाँहरूले बिहोर्नुपर्छ।
अब यो बिचमा अलिकति कन्ट्रोभर्सियल कुरा, जस्तै प्रचण्ड अथवा माओवादी लचिलो हुन सक्ने सम्भावना, राजीनामा नचाहिने तर समिति माग्ने, तर राजसभाले एउटा अडान छोडिरहेको अवस्था हेर्ने हो भने र तर आजसम्म करिब 11 पटक संसद सरेको यहाँ चाहिँ प्रमाणसहित समाचार आइरहेछन्। 11 पटक संसद सर्दा र अब करिब 5:30 बजे आजको दिन आइतबारलाई पनि सर्दा पनि र अहिलेसम्म पनि चल्न नसक्नुले साँच्चै प्रचण्डहरू यहाँ कन्फ्युजनमा छन् अथवा रासोपाहरूको जुन एउटा चाहिँ विपक्षी दलका पार्टी छन् यिनीहरूमा कन्फ्युजन छ अथवा साँच्चै अडानका साथ अगाडि बढेका छन् 11 पटक संसद सर्दाखेरि यो प्रकरणमा?
अब हेर्नुहोस्, जुन दिन माधव नेपालको पतञ्जलि कुरा आयो त्यो दिन 1 बजेसम्म माओवादी र नेकपा एस लत्रिसकेका थियो। त्यो दिनको राजेन्द्र पाण्डेको अभिव्यक्ति सुन्नुहोस्, माओवादीको अभिव्यक्ति सुन्नुहोस्, एक कदम पछाडि हट्यो, अब चाहिँ गृहमन्त्रीको राजीनामा होइन संसदीय समितितिर लाग्यो भन्ने कुरा आएको थियो।
हो,
तर एक घन्टापछि माधव नेपालमाथि डन्डा बर्सियो। त्यस पछाडि नेकपा एस पनि लत्रेर अहिले चाहिँ तपाईँको चाहिँ रासोपाकै लाइनमा अल्टिमेट चाहिँ तपाईँको चाहिँ भनेको चाहिँ गृहमन्त्रीको राजीनामा भन्ने ठाउँमा माओवादी रासोपा सबै एक ठाउँमा आएका छन्। रासोपाले वास्तवमा अडानका साथ ऊ एक्लै भए पनि हेर्नुहोस्, नेकपा एस र माओवादी लत्रिँदा पनि ऊ एक्लै भए पनि अडानमा साथ बसेको थियो। त्यस कारणले गर्दाखेरि उसको अडानमा अहिले अरू पार्टीहरू पनि छन्। तर अब यहाँ गिभ एन्ड टेक पनि हुनसक्छ।
यहाँ अग्नि सापकोटाको कुरो थियो क्या बिचमा?
हो, अग्नि सापकोटाको कुरा आयो, अब माधव नेपालको पनि कुरा आएको छ। हेर्नुहोस्, अब यता चाहिँ तपाईँको चाहिँ भिजिट भिसा र कुमार लामा प्रकरण अनि चाहिँ तपाईँको चाहिँ पतञ्जलि प्रकरण, ल तपाईँ हामी सबैको चाहिँ एक ठाउँमा बसौँ, ल मिलाउँ यो भनेर मिलाउनु पनि सक्छन्, त्यो हुन नै सक्छ। त्यस कारणले गर्दा अब त्यसमा चाहिँ रासोपाले अडान लिनुपर्छ, जनताले बाहिरबाट साथ दिनुपर्छ, त्यसको विकल्प छैन। होइन भने अब यसरी नै चाहिँ तपाईँको चाहिँ यो मुद्दा मामिला उठ्ने अनि ठुला नेताहरूलाई चाहिँ उम्काउने अनि बुढा माथाहरू मात्रै पछारेर भरिया ठेक चाहिँ तपाईँको चाहिँ डाई भएर खरदार सुब्बा पछारेर त के अर्थ लाग्छ र? अब जस्तो टेलिकमकै भन्नु न, 32-32 करोडको कुरा आयो, टेरामसको कुरा गर्नुहोस्, अर्बौँको कुरा आएको छ। हेर्नुहोस्, उता 4G कुरा गर्नुहोस्, 4G घोटाला, त्योभन्दा अगाडि 72 करोडको कुरा आएको, 70 करोड 70 करोड भनेर आएको होइन, त्यस्तो कुरा आउँछ। भनेपछि पछाडि यहाँ त करोडमा त खानै छोड्यो, अहिले अरब अरबमा हान्न थालिसके। र नेपालमा पहिलोचोटि जस्तो लाग्छ मलाई यो तहको हाई प्रोफाइल महिला कर्मचारी अख्तियारमा तानिएको यो पहिलोपटक नेपालमा।
एकदमै हो प्रमुख।
हेर्नुहोस्, नेपाल टेलिकमको प्रमुख हाई प्रोफाइलको चाहिँ महिला कर्मचारी भ्रष्टाचारमा चाहिँ तपाईँको डुङडुङ्दी गनाएर तानिएको यो पहिलोपटक। त्यस कारणले गर्दाखेरि अब पूर्व चाहिँ निर्देशकहरू पनि तानिएका छन्, सुनिल पौडेलहरू होइन, कतिले चाहिँ टेरामक्समा जेल पनि परिसक्यो कतिपय होइन।
पहिलाका पौडेल फेरि अझै थपियो यहाँ।
अब यहाँ मन्त्रीहरू कतिपय बचिरहेछन्, फेरि कता कताको फोन आयो के के भन्छन् है बाहिर, अब त्यो के हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरूमा काण्डहरू प्रशस्त छन्, काण्डहरू एकपछि अर्को गरेर चाहिँ फाइल पल्टाउँदै जाने र त्यो अनुसन्धानलाई चाहिँ पूर्ण गराउने हो भने यहाँ नेताहरू, धेरै नेताहरू सचेत पनि हुन्छन् र धेरैको जेलको बास पनि हुन्छ। तर त्यसमा त्यही त हो, अब सत्ताको छाया हामीले पटक पटक देखाएको छौँ, विगत हामीले सम्झिरहेछौँ कि रवि लामिछानेको सन्दर्भमा 12 हातमाथि उफ्रिने गगन विश्वप्रकाशहरू अहिले चुइक्क बोल्दैनन्, छ कि छैन नेपालमा? राष्ट्रिय राजनीतिबाट सन्यासै लिइसकेको हो कि अथवा सङ्घीय संसद भवनमा आएकै छैनन् कि, सांसद हराएको सूचना भनेर चाहिँ टाँस्न पर्ने हो कि के हो? खै त कोही पनि बोलेको सुनिँदैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका सांसदहरू जो हिजो रवि लामिछाने प्रकरणमा कुर्लिन्थे, गर्जिन्थे, खै त आज आफ्नै पार्टीको पर्दाखेरि खै त कराएको। त्यस कारणले गर्दाखेरि यो सबै मिलीभगतमा हुन्छ। अब मिलीभगतमा नहोस्, त्यस कारणले गर्दा हामीले खबरदारी गर्नुपर्छ।
अब
अब अदालतको कुरालाई फेरि हामीले चाहिँ अहिले प्रश्न उठाउने ठाउँ छैन, अदालतले गरेको निर्णयलाई हामीले स्वीकार गर्नुपर्छ।
महत्त्वपूर्ण कुरा त अब अहिले काङ्ग्रेसको आफ्नै नेता गृहमन्त्री लेखकमाथि उठेको प्रश्न र नेपाली काङ्ग्रेसको इतिहास र डेमोक्रेटिक पार्टी जुन ठुलो दल भएको हैसियतमा यो बनेको सरकार काङ्ग्रेसमा बढी जिम्मेवारी हुनुपर्ने हो भने त हुन त अब आउने 84मा जनताले त विभिन्न हेरन् पार्टीगत नेतागत कसले के के गरे भन्ने कुरा, यसमा जोखिम मोल्नुपर्ने स्थिति अथवा विचार गर्नुपर्ने कुरा आएको छैन।
अब हेर्नुहोस्, यो सिरियस कुरा छ कि ठुला दलहरूको निमित्त त 84 भनेको त्यो ठुलो जोखिम हो। हेर्नुहोस्, खड्को हो, 7.5 हो के खड्को 84 ठुला दलहरूको निमित्त। तर जनता पनि सुध्रेनन् के, हेर्नुहोस्, जनता पनि सुध्रेनन् के। सबै कुरा जान्दै आएको नेपाली जनताले, हेर्नुहोस्, नेपाली जनताले लाउन पनि जान्न थाले, खान पनि जान्न थाले, संसारको मुलुक भ्रमण गर्ने र संसारको मुलुकमा आफ्नो उपस्थिति पनि देखाउन थाले, ठुला ठुला पद नासासम्म पनि पुग्न थाले नेपाली जनता। हेर्नुहोस्, तर विडम्बना भन्नुपर्छ, नेपाली जनताले मत हाल्नै जानेनन् अझ पनि।
उम्मेदवार छान्नै जानेनन् क्या, सबै जानिसके क्या। अब हेर्नुहोस्, लगभग लगभग नेपाली जनताले सबै कुरा जानिसके, तर एउटै कुरा जानेनन्, मत हाल्न जानेनन्। त्यसको परिणाम यो हो। अब मलाई लाग्छ 84मा मत हाल्न पनि जान्छन्। जति बेला नेपाली जनताले विवेकले मत हाल्न जान्छन् त्यस पछाडि यिनीहरूको परिस्थिति भनेको चाहिँ तपाईँको चाहिँ राजनीतिमा चाहिँ 10 7.5को परिस्थिति हुन्छ। धेरै नेताहरूको यहाँ जमानत जफत हुनेवाला छ। कसले दिन्छ मत भन्नुहोस् त? कि विधिवत रूपमा एकजना लुटेरालाई, भ्रष्टलाई निर्वाचित गर्ने पनि अब 21औँ 22औँ शताब्दीको जनता हुन्छ। त्यस कारणले गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ नेपाली जनताले मत हाल्न जान्छन्। अब जुन दिन नेपाली जनताले मत हाल्न जान्छन् हामीले उनीहरूलाई चाहिँ सुशिक्षित गराउँदै जान्छौँ। त्यो भनेको 84 हो। 84मा मत हाल्न जानेको दिन चाहिँ यिनीहरू सबै ठेगानमा आउँछन्। अब राजनीति भनेको त यस्तै हुँदो रहेछ, तपाईँ हामीले देखिरहेको छौँ, भर्खर पनि हामीले कुरा गऱ्यौँ। हेर्नुहोस्, त्यत्रो चाहिँ तपाईँको चाहिँ चाटाचाट भएको एलन मस्कले सोसियल मिडिया प्रयोग गरेर ट्रम्पलाई जिताए। आज हेर्नुहोस् त काटाकाट छ। एकै दिन एलन मस्कलाई 155 अरब डलर घाटा भयो अस्ति एकै दिन, जुन दिन उहाँहरूबिच पानी बराबर भयो। अब एलन मस्क छुट्टै पार्टी खोल्ने चाहिँ तर्फमा गइसक्यो। 80 पोइन्ट समथिङ पर्सेन्ट जनताले चाहिँ उनलाई साथ दिएर त्यहाँ भोट पोलिङ भइरहेको थियो। हेर्नुहोस्, भनेपछि पछाडि राजनीति भनेको यस्तै हुन्छ। राजनीति भनेको के भन्दा पहिला छिर्ने हो सियो भएर, त्यस पछाडि फाली भएर निस्किने हो। एलन मस्कले त्यही गरे नि, ट्रम्पसँग सियो भएर छिरे। हेर्नुहोस्, अब फाली भएर निस्किँदैछन्। होइन भने उहाँहरूको जस्तो केमिस्ट्री अन्तर्राष्ट्रिय राजनीतिमा कसको मिलेको थियो भन्नुहोस् त? तर अहिले उहाँहरू चाहिँ 6 महिना टिक्न सक्नु भएन, 6 महिना 1 वर्ष। राजनीति भनेको यस्तो हुन्छ। त्यही भएर राजनीति भनेको कहिले पनि चाहिँ तपाईँको त्यसमा थाहै शत्रु पनि हुँदैन, थाहै मित्र पनि हुँदैन। यो चाहिँ तपाईँको अनगोइङ प्रोसेस हुन्छ। अब हिँड्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ काँडाले कोतर्न पनि सक्छ, सहज हुन नि सक्छ, रक्ताम्य भएर चाहिँ अगाडि बढ्न पनि हुनसक्छ। चाहिँ तपाईँको चाहिँ बिच बाटाहरूमा धेरै अप्ठ्याराहरू पनि आउन सक्छन्। त्यो नै राजनीति हो। त्यस कारणले गर्दाखेरि त्यो नै अँगालिसके पछाडि अब चाहिँ तपाईँको चाहिँ आइआथो भनेर त भएन, धोकाधडी भयो भनेर त भएन। अब अहिले त्यही चाहिँ कुराहरू चाहिँ तपाईँको चाहिँ रवि लामिछानेमाथि भइरहेको छ। हेर्नुहोस्, होइन भने एउटा व्यक्ति सिङ्गो सहकारी पीडितको समस्या समाधान गर्ने होइन रहेछ नि त, एउटा व्यक्तिको राजनीति बन्ध्याकरण गर्ने रहेछ नि त उद्देश्य त।
एकदम।
देखियो नि, म पटक पटक भनेको छु, 42 डिग्रीको तापक्रममा फाइन छैन, लामखुट्टे गाडी छ, सर्प चाहिँ तपाईँको चाहिँ उडेर आउँछ। त्यस्तो ठाउँमा त्यहाँ एउटा चाहिँ सार्प किलर चाहिँ एउटा कतिजना मान्छे मारेको केस सिंह भन्ने एउटा, हेर्नुहोस्, त्यही जेलभित्र त्यहाँका स्थानीयहरूले मलाई भन्दै थिए। त्यस्तो त्रासको बिचमा चाहिँ रवि लामिछाने बच्नु परेको छ। कत्रो चाहिँ तपाईँको चाहिँ ढुङ्गाकै मुटु हो नि, वास्तवमा फलामकै मुटु हो क्या। हेर्नुहोस्, तर त्यो पनि चाहिँ तपाईँको चाहिँ एक दिन हिसाब किताब उनले गर्छन्। उनी हिम्मत हारेका छैनन्, बरु हामीलाई बरु सम्झाएर पठाउँछ, मलाई सम्झाएर पठाए बरु उनले हिम्मत हारेका छैनन्। त्यस कारणले गर्दाखेरि उनले केही न केही चाहिँ गर्छन् यो देशको निमित्त। तर अब मान्छेलाई चाहिँ तपाईँको चाहिँ रहने हो कि नरहने परिस्थिति भयो भने के गर्ने? हेर्नुहोस्, त्यही भएर मैले नै भनेको दाइ अब तपाईँ यहाँ बसेर हुँदैन, काठमाडौँ सजाउनु पर्छ। हेर्नुहोस्, सकिँदैन त्यहाँ टिनको टहरामुनि 42 डिग्रीमा त्यत्रो चाहिँ त्रासै त्रासको बिचमा सार्प सुटरको छेउमा कसरी भन्न सकिन्छ भन्नुहोस् त?
तर काठमाडौँ ल्याउन सकिएन नि त।
अब यहाँ पनि हेर्नुहोस्, राजसभाका नेताहरूले भनिरहेछन् गृह मन्त्रालय चाहिँ बाधक भयो भनेर आइरहेछ। हेर्नुहोस्, अब त्यो कति सत्य कुरा हो के हो? होइन भने उनले पाउने सुविधा हो नि, पाउने सुविधा त पत्र लेख्ने बित्तिकै विदिन चाहिँ तपाईँको चाहिँ 1 आवरभित्र उनी चाहिँ काठमाडौँ आइसक्नु पर्थ्यो। 20-25 मिनटमा त्यो प्रक्रिया पुरा भएर 20-25 मिनटको यात्रामा उनी काठमाडौँ आइसक्नु पर्ने प्लेनमा चढेर। खै त आजसम्म किन भएन? हेर्नुहोस्, अनि अरू नेताहरूको निमित्त हेर्नु त अरू त बसिरहेको छ त, एसियामा बसिरहेको छ नि त, दिल्ली बजारमा टिभी हेरेर बसिरहेको छ नि त, मजाले मोबाइल फोन चलाएर बसिरहेको छ नि त। हेर्नुहोस्, आफैले बनाएको भवनमा बसिरहेको छ नि त दिल्ली बजारमा, होइन? अनि मजाले भेटघाट गरेर त्यो ससुरालीमा बसे जस्तै बसिरहेको छ नि त। अनि रवि लामिछानेले मात्र किन त्यो, उनलाई मात्र किन त्यो नर्क? अनि यो सबै कुरा नेपाली जनताले बुझेको छैन। त्यही अब यिनीहरूले वास्तवमै दसैँ चाहिँ तपाईँको चाहिँ खोजिरहेछन् क्या। रवि लामिछाने 84 अगाडि निस्के भने पनि उनले एक चरण 77 जिल्ला घुमे भने खर्ल्याप्पै खाइहाल्छन्। हेर्नुहोस्, बालकदेखि वृद्धसम्म ज्येष्ठ नारीसम्म सबैको चाहिँ तपाईँको चाहिँ ध्यान रवि लामिछाने भन्ने छ। यदि उनी निस्केनन् भने पनि उनलाई निकाल्ने एजेन्डाका साथ चाहिँ तपाईँको चाहिँ राजसभा र हामी जान्छौँ, हामीले बाहिरबाट समर्थन गर्छौँ, झन् चाहिँ तपाईँको दिन दुगुना रात चौगुना भइहाल्छ।
तिमीहरूले उनलाई थुनेर राखेर हैन राजनीतिक भविष्य समाप्त गर्छु, राजसभालाई सिद्ध्याउँछु, टुक्रा टुक्रा गर्छु भनेर सोच्नु भएको छ भने त्यो दिवा सपना हुन्छ, त्यो सपना पुरा हुनेवाला छैन। बरु तिमीहरूले चाहिँ रवि लामिछानेले भने जस्तै उनलाई मात्रै गाड्ने खाल्टो खनेको भए त हुन्थ्यो, खाल्टो भयङ्कर खन्यौँ, आफ्नो पनि साइज नापेर, भुँडीको चाहिँ मोटाइ नापेर, अब पर्ने को को हो माधव नेपालबाट अब को कोबाट सुरु हुन्छ हेर्दै जाउँ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ देखिहाल्छ।
अन्तिममा बालेन शाहहरू मिल्ने कुराहरू, नयाँ मान्छे मिल्ने कुराहरू र यो राजाहरूको जुन अहिलेको उतार चढाव हेर्ने हो भने र यतापट्टि संसदै चलाउन नसक्ने स्थिति हेर्ने हो भने जटिल अवस्थामा पुगेको छ। भ्रष्टाचारका फाइल बटाबट खुल्न थाल्यो भने कस्तो अवस्थामा पुग्यो भन्नुहोस् त, अहिलेको राजनीति कस्तो हुँदैछ?
अब हेर्नुहोस्, हामीले त्यो भएर पटक पटक भनेको कि नयाँहरू मिल्नुपर्छ, नयाँ नमिले सुखै छैन। अब सबै खुलेर आउन थालेका छन् अहिले, अब बेला पनि भइसक्यो, अब पनि ढिलो गर्ने हो भने नयाँ मिल्न पनि ढिला हुन्छ। अब चाहिँ कमसेकम प्रयास गर्ने बेला भयो र अब खुलेर आउन पर्यो, को को फ्रन्टमा आउने हो खुलेरै आउन पर्यो। जस्तै हिजो डाक्टर साहब खुलेर आउनुभयो, अरू पनि खुलेरै आउनु पर्यो र नयाँ चाहिँ एक ठाउँमा आउने हो भने पुराना विस्थापित गर्न सकिन्छ। जनता हिजोको जस्तो मासुमै भातमा बिकेर भोट चाहिँ हाल्दैनन्। अब हेर्नुहोस्, बरु वर्षभरि मासु भात खाँदैनन्, दसैँमा एकपल्ट खाएर चित्त बुझाउँछन्, तर चुनावको बेला मासु भात खान पाइन्छ नेताको भनेर त्यो मासु भातकै चाहिँ तपाईँको चाहिँ ध्यानमा मत हाल्न चाहिँ जाँदैनन्। अब त्यो चाहिँ नेपाली जनताले चाहिँ कमसेकम त्यो गाउँ गाउँका नेपाली जनताले पनि त्यो चेत चाहिँ राखिसकेका छ। त्यही भएर मैले भनिरहेको छु कि नेपालीले सबै कुरा जान्यो, लाउन जान्यो, खान जान्यो, अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ आफ्नो भूमिका देखाउन जान्यो, नासासम्म पुग्यो, तर मत हाल्न जानेन। अब 84मा मत हाल्न जान्छन्। त्यसको निमित्त सबै नयाँ एक ठाउँमा आएर सबैले आम नेपाली जनतालाई घर घरमै गएर बुझाउनु पर्छ। त्यो बुझाउने कुराको चाहिँ फेरि कमी छ, किन भन्दा अझै पनि 20-25% जनताहरू हजुरबाउ काङ्ग्रेस, बाउ काङ्ग्रेस, म पनि काङ्ग्रेस, हातै जाँदैन भन्छ। हजुरबाउ एमाले, बाउ एमाले, म एमाले, नयाँलाई भोट हाल्छु भनेर गएको हातै गएन भनेर आउँछ। कोही जनयुद्ध भनिरहेको हुन्छन्, माओवाद भनिरहेको हुन्छन्। त्यस कारणले गर्दा बुझाउन चाहिँ अब नयाँहरूले सक्नुपर्छ र नयाँहरू एक ठाउँमा आउनुपर्छ। एकजुट भएको खण्डमा 84मा बहुमतको नयाँ दलको सरकार त्यो चाहिँ टाढा छैन।
हस्, धन्यवाद समयलाई, thank you very much.
धन्यवाद, नमस्कार।